दर्शकबिन, आफ्नै सालीलाई 4 महिनाको पेट बोकाई भेनाले यति लिएर फरार भएको छ र उहाँको श्रीमती यहाँ आउनुभएको छ। थोरै यता यता यहाँ आउनु अलिक नजिकबाट। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोस्। वास्तवमा भएको कुरा के रहेछ। नमस्ते, म देवेन्द्र लिम्बू। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोस्। निकै अचम्मित कुरा छ र 4 महिनाको पेट बोकाएर आफ्नो सालीलाई साली भनाउँदा घरको छेउकोलाई लगिसकेपछि श्रीमती यहाँ आउनुभएको छ कि दुईटा बच्चा पनि छ। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते, मेरो नाम ममता रसाइली, मेरो घर रामपुर पान्धारे।
कहाँ हो घर चाहिँ? ए, तपाईँको श्रीमानको नाम के हो?
मेरो श्रीमानको नाम भीमप्रसाद चौलागाईं।
तपाईँको के भन्नुभयो?
मेरो ममता रसाइली।
भनेपछि इन्टरकास्ट बिहे रहेछ।
हजुर।
चौलागाईं भनेको छेत्री बाहुनै हो?
बाहुन। हजुर।
ए, बाहुन परेछ।
हजुर।
तपाईँ चाहिँ बिक्का हो।
म बिक।
नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम एलिसा रसाइली।
ए, तपाईँको चाहिँ के पर्ने?
मेरो फुपू फुपाजु।
फुपाजु। फुपाजुले त साली लिएर गएछ त नि।
हजुर।
बोलचाल थियो तपाईँको?
हजुर, बोलचाल थियो, राम्रै थियो।
राम्रै थियो।
हजुर,
कस्तो थियो तपाईँको चाहिँ भीमबहादुर?
राम्रै हुनुहुन्थ्यो। केटीसँग नलाग्दा त अब राम्रै, हामीलाई पनि जाँदाखेरि राम्रै गर्नुहुन्थ्यो। हामीले पनि त्यो लागेको थाहा पाएपछि, त्यस्तो थाहा पाएपछि सम्झाएको, त्यस्तो नगर्नु, गर्नु हुँदैन, अब एकचोटि गरिहाल्नु भयो, अब नगर्नु, सुध्रिनु होइन, त्यस्तो गर्दिनँ भन्दै भन्नुहुन्थ्यो।
अनि सालीको पेट बोकाएर लगो भन्ने खालको कुरा गर्छ उहाँले, के हो कुरा?
हजुर हो, 3-4 महिनाको पेट छ भन्दै भनेर गएको हो त्यो केटी पनि।
प्रत्यक्ष आमुने सामुने कुरा भएको?
हजुर।
केटीले भनेको?
हजुर, केटीले नै भनेको।
अनि उहाँले छोड्यो किन?
हजुर। खोइ अब दिदीलाई त हेर्नै नसक्नु हुने, उहाँ त्योसँग लागिकन कुट्ने, तँसँग त म बस्दै बस्दिनँ, अब नराम्रो गाली गलौज गर्ने, जे पायो त्यही बोल्ने, मुखमा जे आउँछ त्यही, कहिले राम्रो गर्नुहुन्न थियो, जहिले कुट्नुहुन्थ्यो।
सत्य आरोप हो यो।
हजुर, सत्य हो।
अनि तपाईँको श्रीमान अब जे भने भीमबहादुर
भीमप्रसाद चौलागाईं हो।
चौलागाईं, अब बिहा गरेको चाहिँ कति भयो?
हजुर। 9 वर्ष भयो।
अनि उहाँको घरमा लानु भएको चाहिँ छैन? उहाँहरू त बाहुन रहेछ।
छैन, उहाँनिर
बाहुन कि कार के हो? के छेत्री हो?
जैसी हो क्या, बाहुनदेखि अलिक तलको जैसी भन्छ।
जैसी भन्छ।
हजुर।
अनि स्वीकार्यो त तपाईँहरूको
स्वीकारेको छैन, त्यही नस्वीकारेको हुनाले त माइती घरमा ल्याएर मैले राखेको त उहाँलाई।
घर चाहिँ बसेको?
हजुर।
ए, कति वर्ष बस्यो घर चाहिँ?
9 वर्ष भयो बसेको, अब 9 पुगेर 10 वर्ष लाग्छ अब यो फागुनदेखि।
अन्त त घरको छेउको सालीलाई लगेछ।
हजुर, उहाँ घर छेउकै साली लानुभयो उहाँ।
उसको बुढा चाहिँ कहाँ छ त?
उसको बुढा पहिले चाहिँ विदेश हुनुहुन्थ्यो, अनि विदेशबाट आउनुभयो। अनि आएपछि अब बुढीलाई खोज्नुभयो, खोज्दाखेरि उसैले लगेरै केटा मेरै श्रीमानले लगेर जानुभएको थियो। अनि फेरि आयो, अनि आइसकेपछि उहाँले के भन्नुभयो भनेदेखि म लान्छु भन्दाखेरि मेरो 4 महिनाको पेट छ, अब म जाँदिनँ, उसँग पनि जान्न तसँग पनि जान्न भनेर फेरि त्यसो भनी। अनि भनिसकेपछि त्यसको भोलिपल्ट अघिल्लो दिन आइतबार ऊ गयो, सोमबार अनि ऊ चाहिँ गएको।
तपाईँको श्रीमानको घर चाहिँ कहाँ हो?
मेरो श्रीमानको घर रामपुर उही कटारी हो, 4 नम्बर कटारी, उदयपुर नै हो।
कटारी उदयपुर हो।
हजुर।
कति वर्षको भयो
उहाँ 30 वर्षको हुनुभयो, म 32 वर्षको भएँ।
तपाईँ? लभ म्यारिज, लभ के हो?
लभ म्यारिज नै हो।
सानै उमेरमा बिहे गर्नुभएको छ, गाह्रो भयो।
हजुर।
बच्चाहरू चाहिँ कति कति वर्ष छ?
मेरो बच्चा एउटा 8 पुगेर 9 वर्ष लाग्छ छोरी, अनि छोरा चाहिँ 5 पुगेर 6 वर्षको छ।
ए, बिहा त तैँ छ।
छ मेरो बिहे दर्ता पनि।
अब फोटो लाएर त खोज्नु होला नि त।
फोटो लगाएरै।
तपाईँको श्रीमानको अनुमति छ नि होइन?
हजुर छ अनुमति नै।
अब तपाईँको श्रीमानले चाहिँ साली लानुको कारण अब आफ्नो तपाईँ श्रीमतीको नि केही गल्ती छ कि बा?
अब मेरो त के गल्ती र बहिनीलाई सोधिराख्नु भएको छ त। अब गल्ती भएको भए त मेरो बहिनीहरूले मलाई भन्नुहुन्थ्यो होला नि, तपाईँलाई भन्नुहुन्थ्यो होला नि त। मेरो केही गल्ती पनि छैन। अब मैले चाहिँ अब मेरो घरमा बुवा मम्मीले पनि, अब दाजुभाइ पनि मेरो 3जना दाजु 4जना दिदी हो, अब सबैजना छुट्टिएर बस्नुभएको। अनि उहाँलाई चाहिँ अब छोराकै रूपमा हेरिराख्नु भएको थियो बुवा मम्मीले। अनि कसरी चाहिँ मैले नराम्रो जे खान्छु जे लाउँछु भन्दा पनि मै अगाडि जाने, उहाँलाई मै नै जे कुरा पनि गर्नुपर्ने थियो।
तपाईँको सुन चानी सबै खाइदियो अरे?
मेरो सुन हेर्नु न, छोरीको कानको थियो त्यो पनि बेचेर खाइदियो, मेरो पनि कानको थियो, जम्मा 1 तोला जति सुनै उसले बेचेर त्यही केटीलाई खुवायो। त्यहाँबाट चाँदी थियो 10 तोला, त्यही केटीलाई बेचेर खुवायो। भुइँसी एउटा थियो, त्यही केटीलाई बेचेर सबै खुवायो। जग्गा लिन्छु भन्दै अनि त्यही केटीलाई लग्दै खुवाउँदै गऱ्यो। अनि के चाहिँ गर्नु त मैले, खुवाइदियो हो सबै।
भैँसी समेत खुवाइदियो। कति हजारमा चाहिँ भैँसी बेच्दैछ हौ?
भुइँसी चाहिँ अब पर्न त हामीले 1,25,000मा ल्याएको, तर उसले चाहिँ 50,000मा बेचेको।
राम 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 राम। अर्काको सम्पत्तिमाथि के त्यो के अरे के भन्छ त्यसलाई,
रमाउने।
रमाउने।
हजुर।
अनि 1 लाखको भैँसी चाहिँ अब 50,000 बेचेपछि त नि नाफा त थुप्रै भयो तपाईँको श्रीमानले लिएछ त।
खोइ त्यसै गर्नुहुन्छ जहिले तहिले। अनि उसले नै पहिलेदेखिकै अब ल्याउने, अब बुवा मम्मीले पनि उसकै हातमा व्यवहार पनि छोडिदिनु भएको थियो। अब भैँसी ल्याउँछु भन्ने, अनि त्यहाँबाट ल्याउने दिने गर्ने अब सबै थोक उसले विश्वास दिलाइसक्नु भएको थियो। त्यो केटीसँग नलाग्दाखेरि चाहिँ जब त्यो केटीसँग लागिसकेपछि चाहिँ अनि त्यसरी ती अब पैसा माग्दै खुवाउँदै अब जाँडरक्सी पनि खान छोड्नु भएको थियो। जब त्योसँग लागिकन जाँडरक्सी पनि खाने, अनि त्यहाँबाट राति राति हिँड्ने, 10-11 बजी आउने, त्यहीसँग हिँडेर त्यसो गर्नुहुन्थ्यो।
अनि त्यो उसको सालीको चाहिँ बच्चा छ कि छैन?
त्यसको दुईवटा बच्चा छ, एउटा मेरो छोरीभन्दा 10 वर्षको छोरी छ।
त्यसो भने भैँसी किन्दाखेरि पाडासितै भएछ, गाह्रो त गाह्रो छ होइन।
हजुर त्यही त। हजुर हजुर
दर्शक पनि यो चाहिँ भीम बहादुर होइन, भीम प्रसाद भन्नु नि भीम बहादुर भन्यो भने चौलागाईसँग यो भिडियो पुगोस्, सक्दो सेयर गर्नुहोला।
हजुर। अँ अँ।
तपाईँले यो स्क्रिनमा भएको फोटो तपाईँले देख्नु भने मलाई फोन गर्नुहोला र यदि भीम भाइले पनि तपाईँले देख्नुभयो भने मलाई फोन गर्नुहोला। यसमा बहस गर्नुपर्छ दोहोरो कहानी, किनभने के रहेछ त खासमा। अब अन्तिममा के चाहनुहुन्छ तपाईँ चाहिँ खासमा?
अब म चाहिँ के भन्न चाहन्छु भनेदेखि अब पहिलो श्रीमती हुँदा हुँदै दोस्रो श्रीमती ल्याउँदाखेरि के कानुन लाग्छ त्यही अनुसारले म चाहिँ गर्न चाहन्छु।
अब मिलेर बस्छौँ भन्दा त मिलेर बस्ने होला नि त।
म किन मिलेर बस्नु, मिलेर बस्छौँ आइज भन्दाखेरि त्यसले अस्ति दसैँमा आउनु पर्थ्यो नि त, अनि त्यो आउँदै नआउने बस्दै नबस्ने भनिसकेपछि अब म किन तँसँग मिल्छु त?
अब के को लागि चाहिँ अब बोलाउने त हामीले?
अब यस्तो छ, उनीहरूले त्यो केटीले पनि भोइसहरू पठाइरहेको छ। अब मुखमा जे आउने गाली गलौज भेटेपछि तँलाई म स्वीकार्दै स्वीकार्दिनँ भन्दै गाली गरेर भोइसहरू पनि छ, यहाँ फोनमै छ भोइसहरू पनि सुनाइदिँदा उताबाट भोइस गरेको थियो।
खै सुनौँ त के भनेको छ केटीले भनेको?
यहाँ छ हजुर, केटी अन्जु परियार हो।
केटीको नाम के हो? अन्जु परियार।
हजुर
अब जैसी बहनले बिक अन्तर्जाति बिहे गर्यो, त्यसपछि फेरि परियार लिएर गएछ। अब यो पनि गजब छ होइन। अब कहाँ छ खै साउन्ड?
यहाँ सुन्नु न, यहाँ हेर्नु त यस्तो यस्तो गाली गरे,
मलाई सबै थाहा छ क्या, यस्तो त्यस्तो, यस्तो होइन त्यस्तो होइन भन्न मिलिहाल्छ नि। तँलाई त तँलाई फ्रित्त ऋण तिरिदिन्छु मैले, तिर्नु परेन रन्डीकी छोरी।
हेर्नु त गाली त्यस्तो त्यस्तो
हो
कुट्ने बाटो बाटोमा त्यो इज्जत गर्ने राँडीकी छोरी त खापेकी छोरी।
केही बोलेको छैन, केही गरेको छैन।
हो हेर त, उल्टो श्रीमान खसायो,
थाहा छैन तिमीहरू कहाँनिर कमसम्म बिग्रिएका थियो भनेर त मलाई थाहा छैन।
हजुर
मेरो सबै अब के भन्नु भन्न त सबै भन्न त गन्ध आएको छ त
ऊ चाहिँ हुनुपर्ने त्यो हो, उल्टै तपाईँलाई गाली गरिरहेको छ,
हजुर, हामीले गर्नुपर्ने ठाउँमा उतै उतादेखि त्यस्तो गाली हेर्नु न।
राँडीकी छोरी त।
उल्टो गाली गरिरहेको छ तपाईँ।
तैँले त दुनियाँसँग बिगारेकै थिएन त, सुनचुरीसँग बिगारेकै थिएन त उताको कसैको मैले दुनियाँ राँडी भए राँडीकी छोरी।
ओ कस्तो
हेर्नु त, हामीले यत्रो भन्दा पनि केही फर्काएनौँ पनि, फोन पनि गरेनौँ।
होइन, मैले तँलाई चाहिँ के चाहिँ भनेको छ र बाटो बाटोमा कुट्ने छेक्ने अगाडिदेखि त आएर तँलाई त म सिध्याइदिन्छु, यहीँ आइज न, यिनै अब त उता इन्डियातिर
सिधै दिन्छ तपाईँलाई त,
हेर्नु त गाली त्यस्तो
गइहालेँ,
सिधै दिने अरे।
अब त्यो केटाले पनि बोलेको सुन्नु न।
यो यसले चाहिँ किन त्यति बजार बजारमा बाटो छेक्दै कुट्दै गर्नु तिमीलाई?
कसले चाहिँ बाटो छेकेर कुट्यो?
थियो भनेदेखि अगाडि
तपाईँले कुट्नुभयो? बाटो छेकेर कुटेको?
किन चाहिँ मलाई
बाटो छेकेर कुटेको होइन, दसैँमा आउनुभएको थियो। आउँदाखेरि टिका लाउन तिनीहरू दसैँमा आए। आउँदाखेरि अब हाम्रो ठिक्क हामी पनि बजार गइरहेको थियौँ, उनीहरू पनि आए। किन यस्तो गर्छौ, किन भागेको, सल्लाह गरौँ भन्दाखेरि नमानेपछि उसले नि हात छोडेपछि अब दिदी
हानाहान भयो,
त्यो भुताला भुतुली भएको, अरू केही हानेको पनि छैन।
हानाहान त भएन, त्यस्तो
मैले चाहिँ त्यसलाई भूत लगाएको हो, अरू केही भएको छैन।
पुरै भुत्लाइदिनु हो।
त्यति नै हो मैले लगेदेखिको।
हाम्रो भुत्ला भुत्ला त भएछ त, अलिक ठोकाठोक पनि भयो कि।
छैन, त्यस्तो त
भएको छैन। अनि मलाई गाली दिइरहेको छ त त्यहाँनिर, भोइस गरेर पठाएको छ।
अब तपाईँ
अब त राँडीकी छोरीलाई म जहाँ भेट्छु त्यहीँ काट्छु
कहाँ सिधाउँछु भनेको छ,
त्यही
सिद्धाउँछु भनिरहेको छ। हजुरले पनि सुन्नुभयो।
अब कहाँ यहाँ भेट्नु पऱ्यो नि त यहाँ त।
यसै बिग्रियो अब यस्तो भइहाल्यो भनेर मेरो छोराछोरी पनि उता लगिहाल्यो। अब सबैलाई हेरेर बस्नु पर्यो, तँलाई पनि यता पनि। अब हामी दुईजना तर उहाँ विदेश गयौँ भने पनि हुन्छ नि त। त्यही भएर
अनि यो भोइसमा त सँगै मिलौँ भन्दैछ त नि।
होइन, त्यो त एउटामा त्यस्तो भनेको छ, अरू अरूमा सुन्नु न यहाँ।
अनि त्यसरी भुत्ला भुत्ला गर्दाखेरि चाहिँ कसले जित्यो पहिला?
त्यो त त्यस्तो जित्न त
अब पहिले चाहिँ अब यस्तो हो, अब त्यसलाई मैले अब 5-6 महिनासम्म बा त्यस्तो गर्दिनँ भनेर मैले अब त्यो चाहिँ कस्ती खालकी केटी हो भनेदेखि एउटासँग छोडेर अर्कोसँग फेरि त्यसरी जाने खालको केटी हो त्यो।
सौता सौता ए तपाईँको श्रीमानसित चाहिँ कतिवटा भयो?
अनि त्यस्तो मेरो श्रीमान सुद्धा 3टा भयो।
तपाईँको श्रीमान चाहिएको त्यो हो?
अनि त्यहाँबाट
तिनवटा होइन, बिहे गरेको त चारवटा भयो नि।
4वटा भयो, बिहे गरेको सुद्धा 4वटा भयो। अनि एउटालाई छोडो, एउटासँग थपक्क गइहाल्यो, एउटालाई डिप्रेसनमा बनाइरथी, अनि थपक्क मेरो बुढोसँग लागिहालिछ। मेरो बुढा त त्यस्तो थिएन नि त पहिले त।
राम्री होला नि त,
राम्री त उता राम्री छ नि त, त्यहाँ फोटोमा त राम्री छ। अनि त्यसो गर्ने क्या। अनि
फोटोमा चाहिँ चटक्कको छ।
फेस टु फेस
राम्रै छ मान्छे त, फेस टु फेस पनि राम्रै छ।
ए ल त्यसो भने है साह्रै राम्री तपाईँको श्रीमानले लगेछ, तर चाँडा चाहिँ चाँडाको चाँडा।
सबैमा राम्रै छ। हजुर हजुर हजुर।
ल यो भिडियो सेयर गर्नुहोस् र तपाईँले यो भिडियोमा फोटोमा देख्नु भने तुरुन्तै मलाई कल गर्नुहोस् है त।